कर्मचारीज्यूहरू बसेर धेरै छलफल गर्यौँ। छलफलको निष्कर्षमा कि हाम्रो कृषि प्रधान देश हो, किसानहरूले चाहिँ किसानमा आधारित हुनुहुन्छ र यसचोटि मकै खेती हो, यसलाई हामी सबैले सच्याउनुपर्छ र मकै सुकाउनै नपाउने होइन। अब आजको बैठकले हामी यस्तो निर्णयमा पुग्यौँ, हामी सबै सर्वदलीय राजनीतिक पार्टी लगायत सबैको उपस्थितिमा हामी यस्तो निर्णयमा पुग्यौँ कि पूर्व पश्चिम के अरे हुलाकी राजमार्गमा चाहिँ कसरी एक लाइनमा मात्रै मकै सुकाउने, यता कानेपोखरी रङ्गेलीको रोडमा पनि एक लाइनमा सुकाउने र शाखा रोडमा पनि एक लाइनमा सुकाउने र जसले अव्यवस्थित रूपले सुकाउँछ हाम्रो अनुगमन इलाका प्रहरी कार्यालय, ट्राफिक लगायत हाम्रो जनप्रतिनिधिहरू, नगर प्रहरीहरू गएर अनुगमन गरेर चाहिँ त्यो कुराहरूलाई सच्याउने र कसरी सुकाउने र एकैचोटि सबै किसानले सुकाउन नपाए किसान किसानमा समन्वय गरेर पालै पालोसँग सुकाउने भनेर एउटा सहमति भएको छ। यो साझा सहमति भएको छ। यसलाई हामी सबैले पालना गर्नेछौँ, जिम्मेवार पनि हुनेछौँ र यी हुने दुर्घटनाबाट पनि हामी जोगिनेछौँ, किसानलाई पनि जोगाउनेछौँ र आगामी दिनमा चाहिँ हामीले मकै बाली लाउनुभन्दा अगाडि सोचौँ र आफ्नो व्यवस्था गरेर पनि हामीले बाली लगाउँ भन्ने एउटा छलफल आएको छ।
हजुर। नगरपालिकामा मिटिङ।
यसलाई पनि फेरि हामीले पुनः निरन्तरता दिनेछौँ।
महारचन। महारचन, महारचन।
अब एक वर्ष बाँकी नै छ आउने होइन, त्यसमा हामी कसरी जाने भनेर पनि हामी बसेर छलफल गर्छौँ र जुन एउटा निर्णय भएको छ त्यो निर्णयलाई सबैले पालना गर्नेछौँ भन्दै आजको बैठक यहीँ समापन भएको।
महारचन। म महारचन।